क्रूसको प्रेमको अगाडि चाहिँ नि सबै प्रेमले हारेको छ। तपाई हामीलाई दामी लाग्ने प्रेम, तपाई हामीलाई साह्रो मनपर्ने प्रेम, यो सबै प्रेमले चाहिँ नि क्रूसको प्रेमको अगाडि नि हारेको छ। क्रूसको शक्तिको अगाडि चाहिँ नि सबै शक्तिहरू झुकेको छ। संसारको खतरनाक शक्तिहरू, संसारको डरलाग्दो भयंकर शक्तिहरू चाहिँ नि क्रूसको शक्तिको अघि नि झुकेको छ। सबै वैभव धमिलो हुन्छ, मधुरो भएर जान्छ, तर क्रूसको वैभव, परमेश्वरको वैभव चाहिँ नि सधैँ चम्किनै रहन्छ। सबै ज्ञानहरू, तपाई हामीलाई छक्कै लाग्दो ज्ञानहरू चाहिँ नि एक दिन सकिएर जान्छ, हराएर जान्छ, तर क्रूसको ज्ञान, परमेश्वरको ज्ञान चाहिँ नि सदा अनि सर्वदा रहि नै रहन्छ। सारा संसारलाई चाहिँ नि क्रूसको महिमाले, परमेश्वरको महिमाले ढाकेको छ। स्वर्गीय अनि पृथ्वीमा चाहिँ नि उहाँकै राज्य छ। सबै शक्ति डगमगाउँदा परमेश्वरको शक्ति, क्रूसको शक्ति चाहिँ नि अडिग रहन्छ। संसारको राज्यहरू नि भताभुङ्ग भएर जाँदा, भत्केर जाँदा परमेश्वरको राज्य चाहिँ नि बढेर जान्छ। त्यही मानिस चाहिँ ज्ञानी हो जसले परमेश्वरको सल्लाहलाई लिन्छ। त्यही मानिस चाहिँ ज्ञानी हो जसले क्रूसको प्रेमलाई लिन्छ। किनभनेदेखि नि क्रूसको प्रेमको अघि चाहिँ नि सबै प्रेमले हारेको छ। क्रूसको शक्तिको अगाडि चाहिँ नि सबै शक्तिहरू झुकेको छ। कुन चाहिँ कुरो छ परमेश्वरको दाँजोमा आउने? कुन चाहिँ कुरो छ परमेश्वरको बराबरीमा आउने? कसले चाहिँ परमेश्वरलाई सल्लाह दिन सकेको छ र? परमेश्वरको प्रेमको अगाडि चाहिँ नि सबै प्रेमले हारेको छ। परमेश्वरको शक्तिको अगाडि चाहिँ नि सबै शक्ति झुकेको छ। सबै सुन्दरता बिलाएर जाँदा, हराएर जाँदा नि क्रूसको सुन्दरता चाहिँ नि रहि नै रहन्छ। क्रूसको सुन्दरता चाहिँ नि।